पीडित दीन दुखीमा, रोग पीडित दीन दुखीमा, रोग शोक सबै हर्ने, रोग शोक सबै हर्ने।
हे उपकारी शिवका पुजारी, हे उपकारी शिवका पुजारी, भक्तहरूको मङ्गल गर्ने, भक्तहरूको मङ्गल गर्ने। जय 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 हे स्वामी राम बाबा।
काठमाडौँको मनमैचु हिलटोल हाइटमा रहेको जय शिव शम्भु सेवा समाजमा बिरामी भएर कतै सन्चो नभएका अशक्तहरू जाने गरेका छन्। विगत लामो समयदेखि स्वामी राम बाबाले दैविक शक्तिद्वारा अशक्त बिरामीलाई गरिरहेको उपचारका लागि बिरामीहरू जाने गरेका छन्। अनन्त विभूषित सनातन हिन्दू धर्म शिरोमणि श्री स्वामी राम बाबा महाराजले दैनिक वैदिक विधिबाट उपचार गराइरहनु भएको छ। वैदिक शक्तिद्वारा अशक्त बिरामीहरूलाई विगत लामो समयदेखि उपचार गर्दै आएका स्वामी राम बाबा महाराजप्रति धेरै भक्तजनले विश्वास गर्ने गरेका छन्। उनीहरू जटिल स्वास्थ्य समस्या लिएर धेरै अस्पताल धाउँदा पनि पार नलागेपछि राम बाबाकोमा आएको र केही समयमै आफ्नो स्वास्थ्यमा सुधार आएको र रोग समेत निको भएको बताउँछन्। जीवनप्रति आश मरिसकेको थियो, एक महिलाले भनिन्, राम बाबा कर्म दिने बाबा बन्नुभयो।
धेरै दुःख कष्ट सहेँ, रुँदै घिर्सिँदै माछा पोखरीबाट 10 ठाउँ बसेर म बाबाको शरणमा आएँ। बाबाले मलाई नयाँ जीवन दिनुभएछ। मलाई बचाउने शिवशङ्कर भोले बाबा र श्री स्वामी राम बाबा हुनुहुन्छ। म बाँच्न जाने कहिले पनि यो मनबाट हटाउने छैन भगवान् शिवशङ्कर भोले बाबा र स्वामी राम बाबालाई। यति मेरो ज्यानमा आगो लागेपछि मात्रै म बिर्सिने छु। मेरो दुःख मलाई नै थाहा छ होइन, भगवान्लाई थाहा छ, बाबालाई थाहा छ। अब सबैसित भनौँ भने कोही हाँस्छन् कोही रुन्छन्। मेरो पीडा धेरै नै छ। म आफै भन्दा भन्दै नि मलाई आँसु आउँछ होइन। त्यही भएर म धेरै बोल्न सक्दैन। यहाँ आएदेखि धेरै राम्रो भएछ मलाई। हजुरहरू नि विश्वास गर्नुहोस्, आउनुहोस्, आफ्नो मनको पीडा हट्छ यहाँ आएपछि।
यहाँ प्रवेश भएर चाहिँ गुरुको दर्शन पाएको मैले 2067 सालदेखि नै हो। 67 सालबाट चाहिँ गर्दाखेरि महिना महिना दिनमा म गुरुलाई चाहिँ दर्शन गर्न आउँछु र जस्तै अब चाहिँ रोगी बिरामीहरू अब चाहिँ हस्पिटल अब चाहिँ नि जान्छन्, अब चाहिँ नि एमआरआई गराउँछन्, सिटी स्क्यान गराउँछन्, अब चाहिँ दुनियाँ चाहिँ नि गराउँछन्। तर जति गरे पनि आखिरी गएर अब भगवान् बिना कुनै पनि ठिक हुँदैन र अब पहिला गुरु, दोस्रो भगवान्। पहिला गुरुले अब चाहिँ सबै कुरो जिउमा लागेको अब लगनहरू पन्छाइदिनु भएपछि अनि त्यसबाट मात्रै भगवान्ले चाहिँ प्रवेश गरेर अनि शक्ति प्रदान गरेर अनि भगवान्ले चाहिँ नि सबै भक्त चेलाहरूको रक्षा गर्नुहुन्छ। र।
वैदिक सनातन धर्ममा आनन्दकालदेखि चलिआएको धर्म हाम्रो यो अहिलेको मजाकको धर्म होइन, यो मजाक गरेर गर्ने होइन, यो किनेको धर्म होइन, यो हाम्रो त अनन्तकालदेखि भनेको जन्मिएदेखिबाट चाहिँ चलिआएको धर्म हो। यो धर्मलाई हामीले मान्नुपर्छ, हामी हिँड्नुपर्छ, डुल्नुपर्छ। सबभन्दा ठुलो भगवान् हामी बाहिर खोज्दै हिँड्छौँ, हाम्रो घरमै भगवान् हुनुहुन्छ, हाम्रो बाबुआमा भगवान् हो। हाम्रो बाबुआमालाई हामीले भगवान् मान्नुपर्छ। बाबुआमा भनेको एउटा शिर हो, आमा बाबालाई कहिले नि हेप्नु हुँदैन।
परम पूर्वकालदेखिबाट चलिआएको धर्म, हाम्रो यो परम पूर्वकालदेखिबाट मानिएको धर्म हो। यही कारणले अलिकति हाम्रो यो धर्मलाई चाहिँ अलिकति चाहिँ बिर्सिएर गएको हो कि जस्तो मलाई लाग्छ। यो चिजलाई चाहिँ बिर्सिनु हुँदैन र राम्रोसित राम्रो तरिकाले काम गर्ने, राम्रो तरिकाले हिँड्ने, राम्रो तरिकाले खाने गर्ने, गुरुहरूको आशीर्वादहरू लिने गर्नुपर्छ। त्यस कारणले गर्दा भगवान्सित एउटा कुरो के हो भने भगवान्ले सबैलाई दिमाग दिएकै छन्, हिँड्न दिएकै छन्, खान दिएकै छन्। त्यो दिएको भएर पनि अलि राम्रो तरिकाले चाहिँ गरेर जाने हो भने हाम्रो नेपालमा पनि राम्रो रौनक छाम्थ्यो र हाम्रो नेपालमा पनि राम्रो हुन्थ्यो। वैदिक सनातन धर्ममा आनन्दकालदेखि चलिआएको धर्म हाम्रो यो अहिलेको मजाकको धर्म होइन, मजाक गरेर गर्ने होइन, यो किनेको धर्म होइन, यो हाम्रो त आनन्दकालदेखि भनेको जन्मिएदेखिबाट चाहिँ चलिआएको धर्म हो। यो धर्मलाई हामीले मान्नुपर्छ, हामी हिँड्नुपर्छ, डुल्नुपर्छ। सबभन्दा ठुलो भगवान् हामी बाहिर खोज्दै हिँड्छौँ, हाम्रो घरमै भगवान् हुनुहुन्छ, हाम्रो बाबुआमा भगवान् हो। हाम्रो बाबुआमालाई हामीले भगवान् मान्नुपर्छ। बाबुआमा भनेको एउटा शिर हो, आमा बाबालाई कहिले नि हेप्नु हुँदैन। सबैलाई यही भन्न चाहन्छु कि यो हाम्रो वैदिक सनातन धर्ममा चाहिँ यो मान्यको यो हाम्रो यो गुरु पूर्णिमालाई चाहिँ साथमा राख्दै म बिदा हुन चाहन्छु। हर हर महादेव, जय शम्भु, जय।
जय शिव शम्भु सेवा समाजमा बिरामी भएर आउने भक्तजनलाई सन्चो बनाएर पठाउने स्वामी राम बाबा महाराजले बताए। विगत लामो समयदेखि आफूहरूले सेवा दिन सक्ने भक्तजनहरूलाई सेवा दिँदै आएको र हस्पिटल जानुपर्ने बिरामीलाई हस्पिटल पनि पठाउने गरेको बाबा बताउँछन्। त्यसो त दैनिक सयौंको संख्यामा रामबाबाकोमा भक्तजनहरू समेत जाने गरेका छन्। आनन्द विभूषित सनातन हिन्दू धर्म शिरोमणि श्री स्वामी राम बाबा महाराज।
जय शिव शम्भो भोलेनाथ। आदरणीय भक्तजन, यही आउँदो 30 गते साउनको महिना लास्ट सोमबार नवरुद्री हामीले नवरुद्री होइन, सरी लवरुद्री हामीले लगाउँदैछौँ।
हुन्छ हुन्छ, आज भन्नु न, म काट्छु। है, फेरि भन्नु त।
लवरुद्री हामीले लगाउँदैछौँ र यो लवरुद्रीमा सम्पूर्ण भक्तजनहरूलाई एउटा चाहिँ हामीले एउटा सूचना दियौँ कि तपाईँहरू चाहिँ आउनुहोस्, पूजा गर्नुहोस्, पाठ गर्नुहोस्, यता हिन्दू धर्मलाई चाहिँ जगाउनुहोस् र सबैजना चाहिँ मिलेर आउनुहोस् भन्दै म सबैलाई आह्वान गर्दछु। र लवरुद्री भनेको हाम्रो घरमा कष्ट समस्याहरू परेको, छोराछोरी बिग्रेका भत्किएका यताउता भएको सबैको कल्याण होस्, राम्रो होस् भनेर चाहिँ एउटा लवरुद्री लगाएको कारणले गर्दा तपाईँहरूलाई लवरुद्री भनेर तपाईँहरू चाहिँ चिन्ने बुझ्ने भक्तहरूले ल हामीले पनि यो सङ्कल्प लिनुपर्छ भनेर चाहिँ तपाईँहरू चाहिँ आउनुभयो भने तपाईँहरूलाई एकदम धेरै धेरै चाहिँ शिवको शक्ति प्राप्त हुन्छ भन्दै म दुई शब्द यही टुङ्गाउँछु। हर हर महादेव, जय शम्भु, जय भोला।
यही श्रावण 30 गते सोमबार बिहान 7 बजेदेखि दिउँसो 4 बजेसम्म हुने 108 लघुरुद्री धार्मिक कार्यमा सहभागी हुन चाहनुहुने भक्तजनहरूलाई जानकारीका लागि निम्न नम्बरमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। अनन्त विभूषित सनातन हिन्दू धर्म शिरोमणि स्वामी राम बाबा महाराज, फोन नम्बर 9841155982, संयोजक दिनेश कुमार दाहाल दारिबा 9849209926, श्याम कृष्ण थापा फोन नम्बर 9841441929, अर्जुन थापा फोन नम्बर 9841449164 मा सम्पर्क गर्नुहोला। स्थान 22 धारा बालाजु रत्नचुण्डेश्वर महादेव मन्दिर परिसर।
ओके,
उहाँको बानी नै हो।
बोल्नुहोस्।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुभ्यो नमः। जय श्री राधे, जय श्री शम्भो। सम्पूर्ण भक्त सज्जन महानुभावहरूमा हार्दिक नमन गर्न चाहन्छु। यही मिति 2079 साल श्रावण 30 गते सोमबार, यानि कि अन्तिम सोमबार, भगवान भोलेको यो प्यारो महिना श्रावणमा हामीले अन्तिम सोमबार रत्नचुडेश्वर महादेव मन्दिर, प्राचीन मन्दिर बालाजु 22 धाराको माथि हामीले लघुरुद्री 108 लघुरुद्री लगाउने कार्यक्रम गरेका छौँ। यसको सङ्कल्पकर्ता हुनुहुन्छ राम जानकी मन्दिर गुरुकुलका संस्थापक अध्यक्ष हरिप्रसाद अर्यालज्यू र उहाँका हाम्रो यो 22 धारा रत्नचुडेश्वर महादेवका सङ्कल्पकर्ता हुनुहुन्छ स्वामी राम बाबा। उहाँको सङ्कल्पमा हामीले 108 लघुरुद्री लगाउँदैछौँ। यस लघुरुद्रीमा सम्पूर्ण भक्तजनहरूलाई उपस्थित भई आफ्नो पुण्य लाभको फाइदा उठाउनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। मिति 2079 श्रावण 30 गते सोमबार, स्थान रत्नचुडेश्वर महादेव मन्दिर बालाजु 22 धारा र समय बिहान 7 बजेदेखि 4 बजेसम्म रहनेछ। र यसमा उपस्थित हुन चाहनुहुने कर्ता भएर पूजामा बस्न चाहनु हुने भक्त महानुभावहरूमा सेवा शुल्क हामीले 1125 रुपियाँ तोकेका छौँ। त्यो सहित यहाँहरूले हाम्रो रसिद काट्न सक्नुहुनेछ। रत्नचुडेश्वर महादेव मन्दिरका संयोजक श्यामकृष्ण थापाज्यूसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी म दिनेश कुमार दाहाल दारीबासँग पनि यो रसिद उपलब्ध छ र हाम्रो गुरु गोरक्षनाथका संरक्षक राम बाबासँग पनि यो रसिद उपलब्ध छ। यहाँ आएर यहाँहरूले सम्पर्क लिन सक्नुहुन्छ र हामी 22 धारामा पनि हामीले आफ्नो ब्यानर त्यहाँ टाँस्नेछौँ र मधुकर पाण्डे, गुरु गोरक्षनाथका मधुकर पाण्डेजी हुनुहुन्छ, उहाँसँग पनि यो रसिद रहनेछ र हामीले यहाँहरूलाई यो जानकारी गरायौँ। यही अन्तिम सोमबार सम्पूर्ण भक्तजनहरू उपस्थित भए आफ्नो पुण्य लाभको फाइदा उठाउनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
श्री रत्नचुडेश्वर आश्रम व्यवस्थापन समितिकोबाट हाम्रो यो लघु रुद्री हाम्रो राम बाबा, राम महाराज बाबाबाट यो हुन गइरहेछ। चाहिँ नि अब सम्पूर्ण भक्तजनहरू चाहिँ नि हाम्रो यो रत्नचुडेश्वरमा चाहिँ नि आएर चाहिँ नि लघु रुद्रीमा भाग लिई सम्पूर्ण भक्तजनहरूलाई अनुरोध गर्दछौँ। अब हाम्रो स्थान श्री रत्नचुडेश्वर आश्रम बालाजु 22 धाराभित्र उद्यानभित्र हो।
नमस्ते। यही आउने 30 गते, आगामी 30 गते हाम्रो यस बालाजु 22 धारा स्थित रत्नेश्वर चुडेश्वर आश्रममा हाम्रो स्वामी रामदेव बाबाको सङ्कल्पमा, राम बाबाको सङ्कल्पमा यो धार्मिक पुण्य कार्यक्रम हुँदैछ। त्यसकारण यहाँहरू सहभागी भई धार्मिक लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछु।
यही श्रावण 30 गते सोमबार बिहान 7 बजेदेखि दिउँसो 4 बजेसम्म हुने 108 लघुरुद्री धार्मिक कार्यमा सहभागी हुन चाहनुहुने भक्तजनहरूलाई जानकारीका लागि निम्न नम्बरमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। अनन्त विभूषित सनातन हिन्दू धर्म शिरोमणि स्वामी राम बाबा महाराज, फोन नम्बर 9841155982, संयोजक दिनेश कुमार दाहाल दारीबा 9849209926, श्यामकृष्ण थापा फोन नम्बर 9841441929, अर्जुन थापा फोन नम्बर 9841449164 मा सम्पर्क गर्नुहोला। स्थान 22 धारा बालाजु रत्नचुण्डेश्वर महादेव मन्दिर परिसर।
आनन्द विभूषित सनातन हिन्दू धर्म शिरोमणि श्री स्वामी राम बाबा महाराज। मोबाइल नम्बर 9856010114, 9851155982। गुरु गोरक्षनाथ आधारशिला फाउन्डेसन नेपाल। जय शिव शम्भु सेवा समाज। वैदिक शक्तिद्वारा उपचार इलाज गरिन्छ। मनमैजु डिलेटोल 11 काठमाडौँ।